समथर भूभाग रहेको रामपुरका केही कालोपत्रे तथा ग्राभेल सडकमा रामपुर यातायात समितिका युवाहरूले अटो सञ्चालनमा ल्याएका छन्। अटो सञ्चालनमा आएसँगै स्थानीयलाई सहज त भएको छ नै, रोजगारी समेत सिर्जना भएको छ।
अहिले कमाइ चाहिँ ठिकै छ। अब हामीले चाहिँ दिएको सेवाहरू चाहिँ अब यहाँबाट तिलकुट, प्याकुलको मुख, त्यसपछि केलारी, रजरा हुँदै केलारी यहाँसम्म दिइएको छ। अब अरू चाहिँ केही पनि होइन, यस बेरोजगार युवा भाइहरूलाई चाहिँ एउटा शिक्षा चाहिँ मिलिरहेछ। अब यहीँ पनि बसेर काम गर्न सकिन्छ, 1000-1200को लागि कतै विदेशतिर जानु पर्दैन भन्ने कुरा।
1 किलोमिटरसम्म गुड्नेलाई 30 रुपियाँ भाडा कायम गरिएको छ। अब भाडा यथार्थ भाडा त अब नगरपालिकाबाट पुलिस चौकीबाट निर्णय हुनेछ। उहाँहरूले अब कति तोक्नुहुन्छ, यातायातले कति तोक्छ, त्यो निर्णय हुनेछ। हामीले सामान्य तरिकाले अहिले चलाइने वातावरण मात्रै मिलाएको छ।
रामपुर यातायात व्यवसायी समितिले अटो सञ्चालन कार्यविधि तयार पारेर नगरपालिकाबाट रुट पर्मिट लिएपछि भाडादर निर्धारण गर्ने योजना बनाएको छ।
कहाँ जाँदा कति यसको भाडा दर हुनसक्छ, यसको सञ्चालनको लागि चाहिँ गरिने उनीहरूले लिने भाडा दरको कुराहरू, यी सबै कुराहरूमा मुख्य नगरपालिका र नगरपालिका सँगसँगै इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, यी अनि रामपुर यातायात व्यवसायी समिति चारवटा संस्थाबीच समन्वय गरेर रामपुर यातायातको आयोजनामा चाहिँ हामीले कोअर्डिनेसन मिटिङ भनेर भन्छौँ, समन्वय बैठक, त्यो समन्वय बैठक गर्नेछौँ।
अटो सञ्चालनमा आएसँगै छोटो दूरीका लागि निजी सवारी नभएको अवस्थामा सर्वसाधारणलाई हस्याङ फस्याङ गर्नुपर्ने बाध्यता हटेको छ।
अटो सञ्चालन भएपछि हामी यहाँका व्यवसायी, यहाँका मजदुर, यहाँका ग्राहकहरू एकदमै सुखी छौँ, खुसी छौँ, खुसी लागिरहेको छ।
अटो रिक्साबाट दैनिक 1000 भन्दा बढी कमाई हुने गरेको छ।